कपडा राख्न मिल्छ, भाँडाकुँडा राख्न मिल्छ, किताब कलम राख्न मिल्छ।
ए।
धेरै राम्रो खालको यो।
5000?
अँ। धेरै थियो यो, सबले लगिसक्यो।
5000।
कतिवटा लगिसक्यो?
तपाईँ त 5,000मा लग्यो। 5, 9 10 जति लगिसक्यो।
टक्क सबै ए बनाउँदै पनि हुनुहुँदो रहेछ ल। अलिकति
तपाईँहरू आफैले बनाउनुहुन्छ यो?
भात खाने हो के हो यो?
केबाट बनाउँदो रहेछ?
यो
डिस्काउन्ट हुँदैन? स्टुडेन्टलाई डिस्काउन्ट हुँदैन?
हुँदैन।
हुँदैन डिस्काउन्ट।
ल, यो तपाईँहरूले बनाउनु भएको हो?
तपाईँहरूलाई यता आउँदा कस्तो लागिरहेछ?
हजुर, नाम के हो?
मनमाया मगर। ल।
आन्टी, कस्तो लाग्यो राउटेहरू देखेर? कताबाट, कुन ठाउँबाट आउनुभयो हजुरहरू? कहाँ अरे? कता हो त्यो भनेको?
ल दर्शकवृन्द, यो चाहिँ विभिन्न स्टल हाम्रो लोपोन्मुख जात हाम्रो राउटेजीहरूले चाहिँ एकदम मजाले यहाँ राख्नु भएको छ है।
म चाहिँ मन पऱ्यो कि परेन आन्टी?
ल, उहाँहरू अगाडि हुनुहुन्छ।
के बनाउने?
ए।
सुनेको थिएन? टिभीमा हेरेको।
टिभीमा हेरेको। ल।
के छ नयाँ नयाँ?
ए, यो के छ, दान पेटिका पनि रहेछ ल। ल, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, खिच्दै हुनुहुन्छ। मुखिया चाहिँ कता हुनुहुन्छ? हो। ल, अलिकति बोलिदिनुहोस् ल। नमस्ते हजुरलाई।
नमस्ते।
ए, हजुरको नाम?
मेरो नाम चाहिँ सागर हो।
हो। ए, योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो हजुरहरू?
सागर साई। योभन्दा जमानामा चाहिँ म उतैदेखि हुन्थ्यो।
हजुर। ए, पूर्वमा चाहिँ कस्तो लाग्यो हजुरलाई?
पश्चिममा हुने थियो।
हो, पश्चिम राम्रो कि पूर्व राम्रो?
एउटै हो, एउटै राम्रो।
एउटै हो। अलिकति यता अब कति दिन यहाँ बस्नुहुन्छ?
अलिकति राम्रो, अलिकति राम्रो यता
तपाईँहरू यहाँ आयोजकले ल्याउनु भएको कि आफै आउनुभएको?
आफै आउनु भएको भएन, यहाँको मान्छेहरूले
ए, हिँड्दै आउनुभयो कि गाडीमा?
गाडीमा
गाडीमा आउनुभयो। ए ल, खुसी लाग्यो तपाईँहरूको राम्रो देख्न पाइयो होइन। अनि यो चाहिँ हजुरले सामान बेच्न ल्याउनु भएको? ए, कतिजना हुनुहुन्छ?
19 जना।
19जना। ए, अनि हजुरहरूको जुन एउटा ऊ हुन्छ नि, के भन्छ, मुखिया चाहिँ को हुनुहुन्छ हजुर हो?
होइन, मुखिया चाहिँ आउनुभएको छैन मुखिया।
ए ल, हुन्छ, पाउँछ पाउँछ। हजुर। ए, जस्तै यो सामान तपाईँहरूले स्टल राख्नुभएको छ नि होइन, मतलब बेच्नु राख्नुभएको छ नि, तपाईँहरूले बेच्ने कि अरू अरू पनि देखेको छ? कसले बेच्ने यो?
हामी हुने भेट्ने, हामी हुने।
तपाईँहरूले बेच्ने होइन? ए हजुर, ल ठिक छ, हामी तपाईँहरूको सामान हेर्दैछौँ होइन, विश्वभरि हामी तपाईँहरूको सामान पनि देखाउँदैछौँ है त। ए बहिनी, यता अलिकति हेरिदिनु त। ल, कति भाइ कति बहिनी हुनुहुन्छ जम्मा? बहिनीहरू चाहिँ कति बहिनी? हजुर। ए, हजुरको बहिनी?
मेरो बहिनी हो।
ए। ल दर्शकबिन, यति बेला यहाँ हामी मिक्लाजुङमा यो उल्टो घर भन्ने ठाउँमा चाहिँ मेला लागिरहेको छ र बहिनीहरू हाम्रो राउटे बहिनीहरू यहाँ सामान बेचिराख्नु भएको छ। उहाँहरूको इतिहास हेर्ने हो भने हजुरहरूले देखिसक्नु भएको छ। यता फोटो खिच्ने फोटो सेसन भइरहेको छ। ल ल
सेल्फी हान्ने भनेको एउटा
ल ल, बस्नु बस्नु, पछाडि देखिएन नि त। हो ल ल दर्शकबिन, हामी यति बेला यहाँ फोटो सेसन गर्नको लागि ठ्याक्क आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ। हजुर, ल
छैन हो, पढ्नुपर्छ नि, पढेर ठुलो मान्छे
ए ल,
होइन, यस्तो दुःख गरिराख्नु पर्दैन। पढ्यो भनेदेखि पैसा लाग्दैन पढ्नुलाई,
बिचराहरूलाई यहाँ डेमो जस्तै बनाएर आत्तिरहेको रहेछ आफ्नै।
व्यवस्था हुन्छ बहिनीहरूको। यस्तो मान्छेहरू उहाँहरू आउँदाखेरि अगाडि अगाडि बढ्ने है, अगाडि बढ्ने, सबैसँग फोटो खिच्ने।
हजुर, ल ल
यहाँ यता नानी, यतापट्टि फर्क न, यता बाबा यतापट्टि फर्क त।
ल
ल ल, आऊ यता।
ल, हजुरको नाम के हो नानी? नामै थाहा छैन, भन्नु न। ए
नानी यतापट्टि फर्किनु त, यतापट्टि, यतापट्टि।
ल
भाइ सबै निकालिदिनु ल।
ल ल है, हजुरहरू युट्युबमा पनि आउनुभयो सबै। ल दर्शकबिन, हाम्रो यहाँ विभिन्न सामान बेच्नलाई राखेको छ। जुन चाहिँ यहाँ
मलाई सोध्नु नि मलाई।
हजुर, एकछिन है त म। ल साथीहरू, यति बेला हामी यहाँ छौँ। यो चाहिँ निसेलुङ फन पार्क प्राली। ए यहाँ चाहिँ फन पार्क छ साथीहरू, जुन मेन इन्ट्रान्स चाहिँ यहाँ छ हौ।
म चाहिँ गेस्ट हो है, मलाई इन्भिटेसन।
हजुर, आराम हुन्छ सर। ल दर्शकबिन, यति बेला हामी ठ्याक्कै यहाँ चाहिँ आइसकेको छौँ। यो सामान बिक्री गर्ने ठाउँ चाहिँ यता रहेछ। ठ्याक्कै। ल सुरु पो भयो त हौ। सामान बिक्री तथा यति बेला हामी यो आइसकेको छौँ है साथीहरू। हामी चाहिँ मिक्लाजुङको सामान बिक्री, जुन यो चाहिँ हाम्रो राउटे जातिले बनाएको चिजहरू होला होइन। ए हजुर, बसाइ हजुर, राउटेहरू चाहिँ यहाँ रहेछ होइन।
यता रहेछ।
बस्ने ठाउँमा चाहिँ यता रहेछ होइन। हेर्नु त, यहाँ छ एउटा क्याम्प यहाँ छ, त्यसै गरी यता छ। तपाईँहरूलाई ओरिजिनल राउटे चाहिँ मैले देखाउनै बाँकी छ होइन। ल ल हौ, ल बिचराहरू आत्तिसके जस्तो छ। ल ल ल ल, ए यो चाहिँ बिक्रीमा राखेको हो, बिक्रीमा राखेको। ए ल, यति बेला साथीहरू हामी एनजिटिभीमा तपाईँहरूलाई नेपालकै एकदमै लोपोन्मुख जाति भनेर चिनिने हाम्रो राउटे जातिको बसोबास गर्ने ठाउँमा आइसकेको छु। यहाँ छ बहिनीहरू चाहिँ। ल दर्शकवृन्द, यति बेला हामी आइसकेको छौँ यहाँ। हाम्रो सर यता हुनुहुन्छ, सर रेडी गर्दै हुनुहुन्छ। ल, एउटा टेन्ट यहाँ छ भने अर्को टेन्ट यहाँ छ। यो चाहिँ बस्ने ठाउँ हो उहाँहरूको। दर्शकवृन्द, तपाईँहरूलाई म यसरी बस्न सकिन्छ होइन। यता निषेधित गरिएको छ उहाँहरूको खाने बस्ने ठाउँमा।
अनि यहाँ त सम्झनाको फोटो टाँसेछ त।
सम्झना पनि आएको छ? ए हजुर हजुर,
आउने कुरा चाहिँ थियो, लास्टमा गएर उसको नानी
ए ए ए नानी रहेछ अहिले चाहिँ। ए ए हजुर, राति चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ?
नानी छ है, 2-2.5 वर्ष 3 वर्ष।
ए कति दिनको लागि सर?
यो 7 दिनको मेला हो।
7 दिनको हो। ए यो चाहिँ मेलाको लागि आउनुभएको है कि उहाँहरू आफै आउनुभएको होइन नि है?
यहाँ 7 मेलाको लागि उहाँहरूलाई ल्याएको हो।
हजुर, तपाईँहरू आयोजक टिम रहेछ। म चाहिँ युट्युबबाट होइन, गोर्खा खबरबाट पनि प्लस एनजिटिभीबाट पनि हो कि।
ए
अनि यो अलिकति यहाँको बारेमा भनिदिनु न, जस्तै के हुन्छ, अब यो कति दिन हुन्छ महोत्सव कि?
यो महोत्सव भनेको चाहिँ कति 9 गते 10 गतेसम्म हुन्छ।
हजुर,
अब त्यति भए चाहिँ उहाँहरू यहीँ हो बस्ने, खाना मासु बन्छ, त्यहाँनिरबाट खानासाना खुवाइराखेको छ।
ए हजुरहरूले यहाँको पुरै उहाँहरूको सुरक्षा रेखदेख आयोजकले गर्नुभएको छ होइन त? ए आत्तिएको त छैन नि मान्छे बिचरा?
यहाँ भिड हुन्छ भनेर यहाँ डोरीहरू टाँगेर यहाँबाट मान्छेहरूलाई पालो सिस्टमले फोटो सोटो खिच्नेहरूलाई पालो सिस्टमले गरिँदैछ क्या, होइन?
हजुर,
अनि भिडले गर्दाखेरि गाह्रो बनायो नि त हिजो।
ए हजुर हजुर,
ए यहाँ
त्यो भएर
हाम्रो यहाँ वरिष्ठ पत्रकार सर आउनुभएको छ कि गोर्खा खबर सोल्टी टिभीको।
हिजो जुलकुमार लावती भन्ने चिन्छ भाइ?
दिलकुमार लाउती
सेक्युरिटीहरू होइन। अनि यहाँ के भाइहरू यहाँ बस्नुको कारण चाहिँ के हो?
यहाँनिर चाहिँ अब अलिकति उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर सजिलोको लागि त्यो उयो अलिकति अप्ठ्यारो डराउँछ नि त, अनि सजिलो गरिदिउँ भनेर
ए ए मान्छे भिड आउँछ यहाँ भनेर।
मान्छे भिडले सप्ला पेलेपछि चाहिँ जो मान्छेहरू यहाँ यो डोरी सोरी थिएन त्यतिखेर पुरै भिडले तानातान भयो क्या,
कति दिन भयो उहाँहरू यहाँ आउनु त? ए अँ
ए
यता तान्ने उता तान्ने भयो फोटो खिच्नको लागि। अनि राउटेहरू एकछिन लुके, डरायो।
डर आयो।
अब त्यत्रो मान्छेको तानातानमा अनि हामीहरू आएर आयोजक समिति आएर फकाउँदा फकाउँदा गरेर अनि चाहिँ उनीहरूलाई लु पालै पिलो आउँछन् भनेर डोरी टाँगेर यो डोरीबाट पालै पिलो मान्छे छिराएर उनीहरूलाई निकालेर फोटो सोटो खिचाउनु काम भएको थियो। त्यो आज चाहिँ बिहानैदेखि डोरी लगाइदिएको
अहिले चाहिँ उता बसिरहेको छ होइन?
उहाँ यही हाम्रो सुर्को होटल पल्लोपट्टि त्यहाँ फोटो खिचाउँदै
कति दिनसम्म चल्छ यो?
यो 7 दिने भनिरहेको छ, 7 दिन 2 गते थालेको 9 गते।
कतिको मान्छे आइरहेछ?
मान्छे त आइरहेछ। हिजो अस्तिको दिन त हिजो अत्याधिक धेरै मान्छे भयो।
अस्ति सुरु दिनभन्दा पनि हिजो अत्यधिक धेरै मान्छे थियो, बाटो जाम भइरहेको थियो। हिजो यता आउने बाटो पनि जाम भइरहेको थियो। हामी पनि परियो जाममा 20-25 मिनट जति।
ए भाइको परिचय पाउनु।
मेरो परिचय चाहिँ भनेको मेरो नाम युवराज भट्टराई, घर यहीँ तलतिर हो।
ए
हामीहरू यहीँ त्यहीँको मान्छे हो। अनि यहाँ आयोजक समिति हामी नै हो।
भोलिन्टियरहरू आयोजकहरू भाइहरू है,
उता सेक्युरिटीहरू।
सेक्युरिटीहरू। वा सेक्युरिटी भाइ, अनि कतिको यहाँ सेक्युरिटी दिइरहेछ त? भइरहेछ
विचार गर्ने फेरि राउटे हराउला नि।
ल। अनि सेक्युरिटी नै यस्तो ह्यान्डसम भएपछि अनि ए राउटे पो रहेछ। अनि उनीहरू नेपाली बोल्छ होइन?
हो
यहाँ एक दुईजनाले बोल्न जान्नुहुन्न नेपाली, एक दुईजनाले चाहिँ जान्नुहुन्न बोल्न, अरू प्रायः जसोहरूले बुझ्नुहुन्छ।
पनि सहयोगी उनीहरू चाहिँ त्यो कुटीहरूको सहयोगी।
ऊ भनेको माथि
ल है दर्शकबिन, यहाँ चाहिँ फोटो खिच्नेको भिड छ। ल ल ल यहाँ छ सबैजनाले अलिकति भिड नगरिदिन रे। ल ल साथीहरू, ल यहाँ चाहिँ फोटो सेसन भइरहेछ साथीहरू। यहाँ उहाँहरूलाई चाहिँ बनाइएको छ फोटो खिच्नेको एकदम भिडभाड देखिएको छ। यहाँ बहिनी बिचरा निन्द्रै पुग्यो। ल है साथीहरू, भिडभाड छ, यता देख्न सक्नुहुन्छ पाहुना। ल ल ए लड्नु भयो के हो, पालो दिउँ है सबैलाई।
फोटो खिच्नु निक्लिहाल्नु, सबले पालो चाहिन्छ, सबैले खिच्ने हो फोटो।
यो मेरो पनि खिचिदिनुहोस् तपाईँले, म यहाँ जान्छु कि यहाँ यो होला पिलाक प्याक पारिदिनुहोस् ल।
अघि पैसा दिइसकेको है मैले, फेरि आउँछु कहाँ डबल त्यस्तो
ल साथीहरू, यति बेला हामी यहाँ छौँ। दर्शकबिन, यति बेला हामी मिक्लाजुङ गाउँपालिकामा छौँ। हामी चाहिँ यहाँ मेला महोत्सव भइरहेको छ र हाम्रो नेपालको एकदमै लोपोन्मुख जाति भनेर चिनिने राउटे जातिको पनि यहाँ उपस्थित देखिन्छ। त्यसै गरी हाम्रो यहाँ आदरणीय नवीन सरलाई यहाँ देखिरहेको छु।
राउटेले?
नवीन सर नमस्ते।
नमस्ते।
सर, आज मिक्लाजुङमा आउनुभएछ, के को लागि आउनुभयो सर यहाँ?
मिक्लाजुङमा चाहिँ हामीले धेरै समय खर्च गर्नुपर्ने, त्यस्तै पैसा पनि खर्च गर्नुपर्ने एउटा नेपालको चाहिँ हिस्टोरिक ऐतिहासिक एउटा वर्ग, लोपोन्मुख एउटा जात हाम्रो राउटे समुदायलाई चाहिँ जसलाई चाहिँ भेट्नु चाहिँ धेरै समय लाग्थ्यो, सम्भवतः कतिको त इच्छा आकाङ्क्षा सपनाहरू पुरा नहुन्थ्यो। यहाँ मिक्लाजुङमा चाहिँ उहाँहरूलाई ल्याइदिनु भएकोले हामी चाहिँ कुदेर यहाँ आएको, उहाँहरूलाई भेट्नुको लागि
हजुर, जस्तै हजुरले भेट्नुभयो लोपोन्मुख हाम्रो राउटे जातिलाई भेट्नुभयो, कुराकानी गरिसक्नुभयो।
कुराकानी पनि गऱ्यौँ।
यथास्थिति हाम्रो नेपालको जुन यो लोपोन्मुख भनेर चिनिने जातिको यथास्थिति कस्तो रहेछ सर?
मैले हेर्दा त राम्रो लाग्यो। मैले त्यो सामान पनि सोधेँ, अहिले बिक्री वितरण गर्दै हुनुहुन्छ, उतापट्टि फोटो खिच्ने ठाउँ छ।
यो उहाँहरूले आफ्नो बिक्री गर्न ल्याएको हो कि बिकाउन ल्याइएको हो?
एकदम भेरी होइन होइन, त्यसरी बुझ्नु हुँदैन।
हजुर
हामीले उहाँहरूको संस्कार, उहाँहरूको परम्परा, उहाँहरूको यो जुन यो ड्रेस, कल्चरल ड्रेस, उहाँहरूको जुन पहिरन हामी नजिकबाट देख्न पायौँ नि त।
हजुर
त्यो भएर जसले आयोजकले यहाँको मेयर साहबको जो समन्वय सहयोगमा यहाँ आएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। उहाँले ल्याउनु भयो, राम्रो गर्नुभयो, बिकाउनु ल्याएको होइन, एकदम त्यो चाहिँ नेगेटिभ वेमा जानु हुँदैन।
जस्तो कि यो हजुर, जस्तो कि उहाँको एउटा हाम्रो लोप हुँदै गरेको जाति विश्व सामु चिनिने मौका पाइयो र विशेष गरी पायो।
हामीले प्रत्यक्ष हेर्नु पायौँ, टिभीमा मात्रै, सोसियल साइटमा मात्रै देखेको,
हजुर, विभिन्न सेलिब्रेटीहरूको देख्न पाइन्थ्यो होइन, जान पाइन्थ्यो, तर यो त देख्न पाइएको थिएन, तर प्रत्यक्ष देख्न पाइयो होइन।
कहाँ देख्नु हो? This is a right thing, यो चाहिँ एकदम राम्रो चिज गर्नुभयो।
राइट, हजुर हजुर
अनि बिक्री गर्नु, यो बिकाउनु, यो किसिमको नकारात्मक भ्रम जसले फैलाउनु भएको छ, म चाहिँ एकदम अब्जेक्सन गर्छु, खेद प्रकट गर्छु।
हजुर हजुर
आयोजक टिमले कसरी दुःख गरेर ल्याउनु भयो, कसरी समन्वय गरेर ल्याउनु भयो, त्यो उहाँहरूलाई मात्रै थाहा होला।
हजुर, यो एउटा एकदम अनौठो र अमेजिङ एउटा प्रोग्राम जस्तै आयोजकलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
So very beautiful moment.
हजुर,
धेरै नेपालीहरू जो त्यहाँ पुग्नु, उहाँहरूको ठाउँमा पुग्नु सक्नुभएको थिएन, इभन हामी यहाँ कति ठाउँबाट बाहिरबाट आउनु भएको छ। गुड फर अस, हाम्रो लागि गरिदिनु भएको छ, बिकाउनु होइन, हाम्रो लागि सहजीकरण गरिदिनु भएको छ। म चाहिँ आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो कि नवीन सर, यो जुन राज्यले हेर्नुपर्ने यो हाम्रो जाति, अब एउटा विभिन्न नेपालमा कानुन छ होइन, यो चाहिँ राज्यको दृष्टि चाहिँ कस्तो छ त यो जातिमा?
अब त्यो चाहिँ मैले उहाँहरूसँग प्रत्यक्ष बुझ्नुपर्छ, प्लस टेलिभिजनमा बुझ्दा चाहिँ जति गर्नुपर्ने त्यति नभएको मैले
अब पछिल्लो समयमा हामीले चाहिँ विभिन्न देखेको छ सोसियल प्लेटफर्ममा होइन, सम्झना भन्ने हाम्रो पहिला एउटा सेलिब्रेटी जस्तै एकदम भाइरल हुनुभएको थियो, उहाँहरूको विभिन्न पीडा, उहाँहरू एउटा के भन्ने अलिक शोषित हुनुभएको अवस्थाहरू थियो। अब आउने सुरक्षा कस्तो छ नेपाल सरकारको कस्तो छ?
अब डेफिनेटली राम्रो हुन्छ, राम्रो भइ नै रहेको छ, डेफिनेटली राम्रो हुन्छ, हुनु पनि पर्छ, पोजिटिभ जानुपर्छ, हामी हुनुपर्छ।
हजुर हजुर,
उहाँहरू पनि अलिकति के भन्छ, चेतनाको हिसाबले पनि अलि बढी वाइडर हुँदै हुनुहुन्छ। यहाँ आउनुभयो, उहाँ हामीसँग घुलमिल हुनुभयो, हाम्रो बारे थाहा पाउनुभयो, उहाँहरूको बारेमा थाहा पायौँ, एकअर्कामा समन्वय सहजीकरण गरेपछि राम्रो हुन्छ।
हजुरले कस्तो महसुस गर्नुभयो? अलिकति आत्तिए जस्तो देखिन्छ होइन, निराश जस्तो देखिन्छ होइन?
म नो नो नो, त्यो चाहिँ हामी चाहिँ उहाँहरू आत्तिनु भएको होइन, हाम्रो चाहिँ बानी बेहोरा चाहिँ किचक बानी बेहोरा छ नि।
हजुर, के छ हो?
अब यहाँ म हेरिरहेको छु दुई चारजना यो के अरे भेरी ननसेन्स पिपलहरू एकदम कसरी बिहेभ गरिरहेछ बिचरा, नयाँ ठाउँमा आइरहेछ उहाँहरू।
हजुर
हामीले एकदम वार्म, एकदम सहज तरिकाले भेरी कम्फोर्टेबल्ली बिहेभ गर्नुपर्ने। यहाँको हेरिरहेको छु, यहाँ यो मान्छे हेर न, बेतालेहरू, इडियट्सहरू हो यिनीहरू।
हजुर, हो, हजुर हजुर।
त्यो चाहिँ हुनु हुँदैन। हामी पो अर्को ठाउँमा जाँदा हामीलाई कस्तो हुन्छ?
जस्तो कि हामीले विभिन्न स्टल सामानहरू पनि देखियो कि अब एकदम बहुमूल्य जस्तै आफ्नै हातले बनाएको होइन, विभिन्न मेसिन दुनियाँ एआईको जमानामा चाहिँ आफ्नै हातले वर्षौँ लाख हजारौँ दिन कुदेर घोटेर बनाएको सामान, कला आफ्नो देखाएर बनाएको सामान पाइयो।
कला, उहाँहरूको कला
हजुरलाई कस्तो लाग्यो?
भेरी ब्युटिफुल, एकदम राम्रो कला उहाँको त्यो भावना, त्यहाँको आत्मा लुकेको छ।
हजुर, यो चाहिँ अर्ग्यानिक हो होइन त?
उहाँहरूले त्यो उहाँहरूको एन्सिस्टरबाट, पुर्खाबाट सिकेको त्यो कला अहिलेसम्म जगाएर राख्नुभएको छ, बिक्री वितरण गर्दै हुनुहुन्छ, अरू ठाउँ एक्सप्यान्ड गर्दै हुनुहुन्छ। योभन्दा राम्रो के हुनसक्छ?
जस्तो कि सर हजुरले हेर्दै गर्दा उहाँहरूको एजुकेसन शिक्षाको बारेमा कस्तो देख्नुभयो? जुन हजुरले त प्रत्यक्ष इन्टरेक्ट गर्नुभयो होइन, जुन हाम्रो लोपोन्मुख भनेर भनिएको छ, उहाँहरूको एउटा टिम छ, पहिला पश्चिममा देखिन्थ्यो, अहिले पूर्वमा पनि देखियो, उहाँहरू यहाँसम्म आउन सफल भयो, आयोजकले ल्याउनु भयो होइन। उहाँहरूको शिक्षा एजुकेसन अबको दिनमा कस्तो हुँदैछ?
अब म त्यो यो लाइनको होइन, तर सरकारले
राज्यको ध्यान आकर्षण होस्।
आवश्यक शिक्षा दिनुपर्छ, चेतना दिनुपर्छ। 7 दिनको लागि ल्याउनु भएको अरे, म त अविवाहित हो नि त होइन, अनम्यारिड।
हजुर हजुर,
एक दुईजना त मिल्दैन, बहुमा पुगिन्छ। एउटालाई चाहिँ यतै राखेर यताबाट पनि एक्सपान्ड गर्नु पर्ला जस्तो सोचिरहेको छु म चाहिँ।
होइन त्यहाँसम्म नपुगौँ, भोलि आएर यहाँको एउटा कानुन, नेपाल सरकारको कानुनभन्दा उहाँहरूको कानुन एकदम खतरा छ होइन। उहाँहरू नेपालको कानुनलाई खासै चिन्नुहुन्न, तर उहाँहरूको आफ्नै एउटा समुदाय राजा कानुन
अन्तर्जातीय विवाह गर्नु पऱ्यो नि त सर। अनि अन्तर्जातीय बिहा गरेपछि यहाँ अनि अर्को राउटे यहाँबाट एक्सपान्ड हुन्छ, त्यो ठाउँबाट यहाँ आउँछ, यहाँबाट हामी त हिस्ट्री त्यही थियो हाम्रो पनि, त्यस्तो हुन्छ होइन।
हो। सरले एउटा हँस्यौली कुरा पनि गर्नुभयो, ठिक छ सर, कोसिस जारी छ है सर।
राउटेहरू मात्रै होइन, यहाँ म देखिरहेको छु स्थानीय चाहिँ लिम्बू, राई लिम्बू, किराँती समुदायहरू, उहाँ they are also very beautiful.
हजुर,
आज चाहिँ कोही लिएर चाहिँ गइन्छ जस्तो छ।
ल है, ल सर, धन्यवाद sir, thank you so much for हजुरले दिनुभएको टाइमको लागि धेरै धन्यवाद।
ल thank you तपाईँको, हस् तपाईँको समयको लागि, हस् हस्, thank you sir, thank you very much.
ल, यहाँ चाहिँ दान पेटिका पनि छ, बिहेको कुरा भएको छैन, 20 वर्ष पुरा नगरौँ, बिहेको कुरा भएको छैन, 20 वर्ष पुरा बिहे 20 वर्ष पारी हो यो कुरा चाहिँ। ल, औद्योगिक युग, अहिले चाहिँ एआई युग बनाइदिएछ होइन, ढुङ्गे युग चाहिँ बनाएछ, कृषि युग, औद्योगिक युग गरे। अहिलेको चाहिँ दुबईको सिन लगाइदिएछ यो त फेरि। ए होइन, न्युयोर्क रहेछ। हजुर, ए यो चाहिँ ओरिजिनल राउटेको बस्ती चाहिँ यो हो कि। हजुर हजुर हजुर। ल दर्शकबिन, यति बेला तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो पुरानो इतिहास। राउटेहरू पनि अझै यही छ भने ढुङ्गे युगमा यस्तो थियो, कृषि युग, औद्योगिक, अहिले एआईको युगमा चाहिँ यो छ। र यता हामी रियल दाजुभाइ दिदीबहिनी राउटेहरूसँग पनि हामीले इन्टरेक्ट गर्ने मौका पायौँ। सो हजुर, ल फोटो। यहाँ हाम्रो आदरणीय अग्रजज्यूहरू हुनुहुन्छ, आयोजक टिमहरू सबैजनालाई नमस्ते, सेवारो।
दिनु नि माइक हाम्रो नेताजीलाई।
दर्शकबिन, यति बेला हामी मिक्लाजुङमा छौँ। यहाँ विभिन्न अग्रज व्यक्तित्व तथा आयोजक टिम देखिरहेको छु। नमस्ते सबैजनालाई, सेवारो।
मोरङबाट, सुनसरीबाट हाम्रो पत्रकार साथीहरू आउनु भएको छ, हाम्रा अग्रज, हाम्रा नेतृत्वकर्ता, र उहाँले चाहिँ यहाँको वस्तुस्थितिबारे भेरी सर्ट भनिदिनुहुन्छ तपाईँहरूलाई।
हजुर
ल नमस्कार, हामी चाहिँ यतिखेर यो मिक्लाजुङ मोरङ मिक्लाजुङको यो टाँडी निसेलुङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ नेपालको फिरन्ते समुदाय भनेर चिनिन्छ, घुमन्ते समुदाय भनेर चिनिन्छ। यो मानव सभ्यताको क्रममा यो पछिल्लो ऐतिहासिक कालमा सबैभन्दा पछि जङ्गलमा बस्ने, जङ्गलको छेउछाउमा बस्ने समुदाय हो राउटे भनेको। सुदूरपश्चिम दार्चुलाबाट, कैलालीबाट, कालीकोट लगायतका ठाउँहरूमा बसोबास रहेको छ उहाँहरू। र नेपालमा चाहिँ यो नेपालको सुदूरपूर्वमा 19 जना राउटेहरू यहाँ आउनुभएको छ। र उहाँहरूलाई चाहिँ अब हेर्न चाहनेहरू, उहाँहरूको विषयमा अध्ययन गर्न चाहनेहरू, खास गरी कक्षा 12सम्म सामाजिक विषय पढाउने शिक्षकहरूको लागि र राउटे समुदायप्रति नेपालको विभिन्न जात जातिको अध्ययन गर्ने व्यक्तिहरू, रिसर्चरहरूलाई यो एउटा सहयोगै पुग्छ। तपाईँहरू नजिक हुनुहुन्छ भने आएर हेर्नु सक्नुहुन्छ। उहाँहरूले निकै टाढोबाट आएर जङ्गलमा बनाएको, आफ्नै हातले बनाएको सामग्रीहरू पनि यहाँ लिएर राख्नु भएको छ बिक्रीको लागि। तर उहाँहरूको फेसमा हेर्दाखेरि एउटा उहाँहरूको समुदाय चाहिँ एउटा अहिले पनि एउटा समाजवादी संस्कृतिलाई अप्नाइराखेको, उहाँहरू लोभ नहुने, एक ठाउँबाट अर्को ठाउँमा सर्ने, हिँड्नुपर्ने भएको हुनाले उहाँहरूको समुदायमा खासमा सम्पत्ति, श्री सम्पत्ति नजोड्ने अहिले पनि त्यो परम्परा छ, लोभ नहुने परम्परा छ। केवल खानाको लागि आफूले बनाएको विभिन्न काठको सामग्रीहरू लगेर अन्नसँग साट्ने, बिक्री वितरण गर्ने र सब्जी किन्ने, सिर्फ त्यतिको लागि उहाँहरू गर्नुहुन्छ। र अहिले पनि उहाँहरूको अनुहारमा लोभ भन्ने देखिएन होइन। यहाँ सामान त बिक्री भइरहेको छ उहाँहरूको सहयोगीहरू मार्फत, तर पैसाप्रति लोभ आसक्ति हामीले यहाँ पनि देख्यौँ। र यहाँ चाहिँ एउटा यो आयोजक समितिले एउटा नयाँ अनुसन्धानको लागि एउटा वातावरण बनाउनु भएको छ। फेरि पनि म आग्रह गर्छु, नेपालमा लोपोन्मुख वास्तवमा 660 जति, 560 जति उहाँहरूको जनसङ्ख्या रहेको राष्ट्रिय तथ्याङ्क विभागको सूचाङ्कमा उल्लेख भएको छ। र एउटा मान्छे मरेपछि, उहाँहरूको समुदाय मरेपछि त्यो ठाउँ छोडेर अर्कै ठाउँ जाने, फेरि त्यहाँ अलिक दुख बिमार भयो र त्यहाँ असहज पैदा भयो भने फेरि अर्को ठाउँ सरेर बस्ने एउटा समुदाय, एउटा जाति यो मोरङको टाँडीमा आएको छ। र फेरि पनि उहाँहरूलाई अध्ययन गर्न चाहनेहरूलाई यहाँ आएर हेर्नको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
हजुर, एउटा क्वेसन हजुरलाई, जस्तो कि सर हजुरले यो उहाँहरू लोपोन्मुख भन्दै गर्दा होइन, जुन अहिले उहाँहरूसँग इन्टरेक्ट गरेर उहाँहरूसँग चाहिँ हजुरलाई आयोजक टिमले चाहिँ यहाँ लिएर सबैलाई एउटा राम्रो देखाउने मौका दिनुभयो।
ल हजुर,
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। र यो जुन हाम्रो जातिमा हुनुपर्ने एउटा हाम्रो नेपालको कानुन तथा राज्यले चाहिँ कुन रूपमा हेरिरहेछ?
राज्यले अब यो दुईटा छ सामाजिक हिसाबले हेर्दाखेरि उहाँहरू जुन अवस्थामा थियो त्यही अवस्थामा रहनु दिनु पनि एउटा, र त्यो उहाँहरूलाई चाहिने रुख बिरुवाहरूको व्यवस्थापन गरिदिने र जुन यसको ओरिजिनल हिसाबले उहाँहरूले जसरी बस्नुहुन्छ त्यसरी बस्नको लागि सहज बनाइदिनु पर्ने एउटा विषय त्यो छ भने अर्को चाहिँ उहाँहरूलाई अब फेरि आधुनिक जमानामा ल्याउने, आधुनिक प्रयोजनमा ल्याउने, उहाँहरूलाई चाहिँ भत्ता दिने काम त सरकारले गरिराखेकै छ होइन।
हजुर हजुर
र अलिकति उहाँहरूलाई अब जङ्गलबाट मानव समाजमा घुलमिल गराउने र खास पनि घर बनाएर बसाउने, राज्यले घर बनाइदिने त्यो प्रचलन त सुरु भएको छ। यद्यपि त्यो परम्परा उहाँहरूको जुन परम्परा चाहिँ त्यसो गर्दा चाहिँ हराउने अवस्था पनि छ। त्यसले दुइटैलाई फ्युजन गरेर सम्भवतः उहाँहरूलाई जसरी चाहिँ बस्नको लागि सहज हुन्छ, उहाँहरूको बरु स्वास्थ्यमा हेरेर खास गरी उहाँहरूको जनसङ्ख्या घट्नुको कारण चाहिँ जनसङ्ख्या उत्पादन नभएर भन्दा पनि रोग लागेर मृत्यु हुनेको सङ्ख्या बढी भएर जनसङ्ख्या घटिरहेको भन्ने हामीले पढेका छौँ, हेरेका छौँ। त्यसो भएको हुनाले उहाँहरूको जनसङ्ख्या बढाउनको लागि व्यवस्था राज्यले गर्नुपर्छ र उहाँहरू जुन अवस्थामा जसरी बस्न चाहनुहुन्छ, जसरी उहाँहरूलाई सहज हुन्छ त्यसरी बस्ने व्यवस्था मिलाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हजुरको डाइरेक्ट इन्टरेक्टमा चाहिँ उहाँहरू चाहिँ कस्तो त अब आउने जुन आम बस्ती सर आउनुहुन्छ कि उहाँहरू आफ्नै खुसीमा रहनु देख्नुभयो हजुरको विचारमा चाहिँ जुन?
उहाँहरूको फेसमा हेर्दाखेरि अब धन सम्पत्ति लोभ लालचमा उहाँहरूको विश्व हेर्दाखेरि उहाँहरूलाई 19 जनालाई हामीले हेर्दाखेरि त्यो देखिँदैन।
हजुर
त्यसो हुँदाखेरि उहाँहरू चाहिँ शान्तसँगै यसरी भिडभाडमा भन्दा पनि शान्त ठाउँमा बस्नै चाहनुहुन्छ कि जस्तो मलाई लाग्छ होइन।
देखिँदैन। हजुर
म यद्यपि उहाँहरूसँग उहाँहरूको विषयमा धेरै गहिराइमा अध्ययन त छैन, यद्यपि साइकोलोजी हेर्दाखेरि चाहिँ शान्त ठाउँमा बस्ने र त्यस्तैमा रुचाउने जस्तो मलाई लाग्छ।
हस्, हजुरलाई एउटा लास्ट क्वेसन होइन, जुन अहिले उहाँहरू हजुरसँग हुनुहुन्छ, आयोजक टिमसँगै हुनुहुन्छ होइन, उहाँहरूको शिक्षा स्वास्थ्य यातायातमा के कस्तो व्यवस्थाहरू राम्रै गरिदिनु भएको छ होला भन्ने आशा छ होइन, कस्तो छ हजुरको केही शिक्षा स्वास्थ्यमा अलिकति विचार गरिदिनु भएको छ कि छैन?
हो, यहाँको आयोजकले यहाँको स्वास्थ्यमा अब छ आयोजकले व्यवस्थापन गरिरहेको भन्ने बुझेको छु।
हजुर, अहिले स्वास्थ्यमा विशेष।
उहाँहरू यहाँ खाना बस्नेको व्यवस्था बसेको उहाँहरूलाई सहज होस्, एउटा चाहिँ नेपाली समाजमा एउटा अन्तर्घुलनको वातावरणको लागि यहाँ ल्याउनु भएको छ। जुन आयोजक साथीहरूलाई पनि हामीले धन्यवाद दिनैपर्छ र एउटा अनुसन्धान गर्न चाहने हेर्न यो चाहिँ एउटा चिडियाखानामा राखेको जस्तो हेर्नु आउने भन्दा पनि यसलाई अध्ययन गर्ने, उहाँहरूको चाहिँ होइन मनोविज्ञान बुझ्ने र उहाँहरूको होइन एक खालको लुवाई खुवाई हेर्दा पनि होइन उहाँहरूसँग भेट्दा पनि एक खालको हामीलाई फिलिङ हुन्छ होइन।
हजुर हो, हजुर हजुर
र एउटा चाहिँ अन्तर्घुलनको लागि जुन आयोजकले व्यवस्था मिलाइदिएको छ हामीले धन्यवाद दिनैपर्छ।
हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हजुर। हस्, हुन्छ।
Please subscribe and like, comment.